यो संहिताको सुदृढीकरण आवश्यक छ, संविधानको रक्षा गर्न आवश्यक छ र त्यसैका लागि यो परिवर्तनका वाहक शक्तिहरू, परिवर्तन चाहने शक्तिहरू आपसमा मिल्नु जरुरी छ। यो चुनावको लागि मात्रै होइन, धेरै चुनावसम्म पनि 10-15 वर्षसम्म पनि यो गठबन्धन सँगै गएको खण्डमा मात्रै सच्चा मानेमा नेपाल चाहिँ गणतन्त्रात्मक सङ्घीय व्यवस्था स्थापित हुन्छ र नेपालको विकास पनि द्रुत गतिले हुन सक्दछ। त्यसैले यो समयको आवश्यकता हो, समयको माग हो, त्यसको आधारमा यो चाहिँ नि बनेको गठबन्धन हो। अब यो चाहिँ नि हुन त प्रचण्डजीले भन्नुभयो 5-6 वर्ष पछाडि फेरि के हुन्छ कस्तो हुन्छ, त्यो होइन। त्यो अब जनताले त्यो भन्दै भन्दैन, जनता आफ्ना प्रतिनिधि मार्फत शासन गर्ने हो। चुनावमा को जित्ला को हार्ला आफ्नो ठाउँमा छ। हेर्नुहोस्, चुनावको चाहिँ जनताको हातमा छ चुनाव त। तर के भनेदेखिलाई चुनाव पनि जनताले के बुझ्नु पऱ्यो भनेदेखिलाई यो चाहिँ नि परिवर्तनका वाहक सङ्घीय गणतन्त्रलाई स्थायी रूपमा लैजाने शक्तिहरूलाई विश्वास छ जनताले सहयोग गर्नेछ, जिताउनेछ। त्यसैले चाहिँ नि जनता यो देशको मालिक हो, जनताभन्दा ठुलो मालिक कोही छैन। त्यसैले जनताको जसले बढी सेवा गर्न सक्यो, जनतालाई जसले बढी रिझाउन सक्यो त्यो पार्टीलाई पनि भोट हाल्छ। हाम्रो अगाडि सबै पार्टीको अगाडि जो गठबन्धनका पार्टीको अगाडि के छ भनेदेखिलाई आफ्ना केही समस्याहरू होला बिचमा, तर जनतामा जाने काम, जनतालाई रिझाउने काम हामीले गर्नुपर्छ। टिकट लिएर के गर्ने, जित्नु पऱ्यो नि भोलि त। त्यस कारण जनता ठुलो कुरा हो। त्यस कारण जनताबाट जित्ने तरिकाले, जनताको विश्वास जित्ने तरिकाले, जनताको सहयोग लिने तरिकाले हामी अगाडि बढ्नुपर्दछ। यसै साथ म के भन्न चाहन्छु भने अहिले गठबन्धन जितिहाल्छ, टिकट चाहियो, त्यो त सबै ठाउँ छ नि। गठबन्धन जितिहालिन्छ, टिकट चाहियो। हरेक पार्टीमा मारामार छ, हरेक संस्था मारामार, त्यस कारण त्यस्तो होइन। हेर्नुहोस्, गठबन्धन हुँदैमा जित्दैन, तर जनतामा लोकप्रिय जो छ त्यो जित्दछ। त्यति मात्र होइन, सहयोग पनि चाहिन्छ, पार्टीको सबै पार्टीको सहयोग चाहिन्छ। त्यस कारण चाहिँ नि यसमा हामी सबै लाग्नुपर्दछ। अब अहिले मङ्सिर 4 मा चुनाव भोटिङ हुँदैछ, मङ्सिर 8-10 गते रिजल्ट आइहाल्छ हेर्नुहोस्। त्यस कारण चाहिँ जे जति समस्या छन् आपसमा समाधान गराएर एक भएर मङ्सिर 4 को चुनावबाट गठबन्धन विजय गराउनका लागि सब एक हुनु बाहेक अर्को विकल्पै छैन, अर्को बाटो छैन। त्यसै कारण चाहिँ अहिले हाम्रो लागि त्यो एउटा आवश्यकता छ। तर केही कुरा समस्या छन् हेर्नुहोस्, जहाँ पनि अहिले ठाउँ ठाउँ उठेका छन्, मेरै पार्टीका भित्र उठेका छन्, अरू पार्टीका उठेका छन्, माओवादी पार्टी उठेका छन्, समाजवादी उठेका छन्, ठाउँ ठाउँ विद्रोही उम्मेदवार उठेका छन्। ती साथीहरूलाई के म चाहन्छु भन्नु छ भने अघि प्रचण्डजीले भनिसक्नुभयो धेरै कुरा। यति ठाउँ छ भोलि गठबन्धन जितेको खण्डमा त यति ठाउँ चाहिँ जहाँ पनि ठाउँ दिन सकिन्छ। राष्ट्रिय सभा छ, राजदूतहरू योग्य छ, राजदूत हुन सक्दछन्, अरू पनि अब के अरे त्यो मनोनीत हुन सक्छन्। त्यस्तै चाहिँ धेरै ठाउँहरू हुन सक्दछ। त्यसैले चाहिँ नि यी सबै ठाउँ भएको हुनाले अहिले पाएन भन्दैमा हताश हुने कुरा छैन। उसको योग्यता अनुसारको ठाउँहरू हामी दिन सक्दछौँ, दिने पनि छौँ। हामी सबै तिनटै हाम्रो पार्टीका हामी साथीहरू के नेताहरूले भनिसक्नु, हामी सबै एक छौँ। भोलि अहिले कुनै कारणले टिकटबाट वञ्चित हुने साथीहरूलाई हामी सम्मान दिने र अझ त्योभन्दा राम्रो ठाउँमा पनि हामी विश्वास दिलाउने विश्वास दिलाउन चाहन्छु। त्यसैले अब धेरै समय म लिन चाहन्छु तपाईँहरूको। त्यसैले अहिलेको बेला गठबन्धनलाई जिताउन अति आवश्यक छ। त्यसैले चाहिँ सबै साथीहरू टिकट पाउने नपाउने सबै लागेर गठबन्धनलाई जिताउनलाई आवश्यक छ। कर्णाली प्रदेशलाई झन् बढी आवश्यक छ, किनभने सबैभन्दा पछाडि यो ठाउँ हो। यो गठबन्धन जितेको खण्डमा यसका लागि सबै मोटिभेटेड लागेर चाहिँ कर्णाली जिताउन लाग्ने। कर्णालीको विकास पनि, कर्णालीमा धेरै ठुलो विकासका सम्भावनाहरू छन्। सबैभन्दा बढी जनस्रोतको धनी प्रदेश हो यो। ठुल्ठुला नदीहरू यहीँबाट बगिरहेका छन्। ती नदीहरूबाट चाहिँ ठुल्ठुला विद्युत योजनाहरू गठन गरेर विदेशमा समेत हामी विद्युत बेच्न सक्दछौँ। यो देशमा भोलि विद्युतबाट रेल चल्न सक्दछ, विद्युतबाट गाडी चल्न सक्दछ, उता खाना पकाउने पनि विद्युतबाट चुलो चल्न सक्दछ। त्यसले गर्दाखेरि यति प्रचुर मात्रामा विद्युत छ। त्यसमा हामीले आफ्नो देशमै पनि जो हामीले खर्च गर्नुपर्छ विदेशमा पैसा दिनुपर्छ, त्यो चाहिँ नगरेर आफ्नै देशमा आफ्नै देशको विद्युतबाट हामी धेरै आम्दानी गर्न सक्छौँ। हाम्रो देश स्वावलम्बी बन्न सक्छ, हाम्रो देश धनी बन्न सक्छ। जुन देशमा यति बढी विद्युत छ त्यो देश धनी नबनेर को बन्छ? त्यसैले हाम्रो देश सबैभन्दा धनी बन्न सक्छ, किनभने हाम्रो देशमा सबभन्दा बढी वाटर रिसोर्सेस भन्छ, पानी नदी नालाहरू छन्। त्यसैले यो चाहिँ ठुलो नदी नाला भएको देश, अत्यन्त भूगोलले हिमालय माउन्टेन भएको देश, प्रकृतिले दिएको हामीलाई धेरै ठुलो वरदान दिएको छ। हिमालय हेर्न मात्रै विदेशीहरू आउँछन् यहाँ, यहाँका नदीहरू हेर्न आउँछन्, राफ्टिङमा जान्छन् मान्छेहरू। त्यसकारण चाहिँ नि यति राम्रो सम्भावना, यति बढी प्रचुर सम्भावना छ। यो सम्भावनाको विकास हामीले गऱ्यौँ भनेदेखिलाई सबैभन्दा बढी सम्पन्न देश हो, के अरे प्रदेश हुन सक्छ कर्णाली। त्यस्तै सुदूरपश्चिम अरू सबै ठाउँ हुन सक्छ। त्यसैले नेपाल सबैभन्दा बढी सम्भावना भएको देश हो। यसमा चाहिँ स्थायी सरकार र एउटा चाहिँ केही गरौँ भन्ने सरकार हामी बनाउन खोजिरहेका छौँ, हामी केही गर्न चाहन्छौँ। हाम्रो सबै पार्टीको बिचमा हाम्रो सहमति छ। त्यसैले हामी त्यो कर्णालीलाई मात्रै होइन देशलाई नै सम्पन्न देश बनाउन हामी जानेछौँ। त्यहाँ कुनै ठग्ने कुरा छैन, भन्ने कुरा छैन। त्यस कारण चुनावमा रिजल्ट चुनावमा हामी हाम्रो जिताउनुहोस्। त्यो 5 वर्षमा हामी रिजल्ट देखाएर छोड्छौँ। रिजल्ट देखाएर पनि हामी नजिक रहनु भयो। यति भन्दै धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय र श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यूलाई। हामी उहाँबाट हामीले यो अभिभावकत्व राष्ट्रले पाइरहनेछौँ र यो समृद्धिको नेतृत्व लिनुहुनेछ भन्ने अपेक्षा हामीले गरेकै छौँ। र मैले हामी कार्यक्रमको समापनतिर आएका छौँ। एउटा मात्रै प्रतिबद्धता हामीले जाहेर गर्न चाहन्छौँ गठबन्धनको तर्फबाट। नेताहरूले अहिलेका सीमाहरू मिलाउँछौँ भन्ने प्रतिबद्धता गरिसकेपछि गठबन्धन दलको तर्फबाट हामी 100% गठबन्धन सफल हुनेछौँ र कर्णालीमा 100% गठबन्धनलाई सफल गर्नेछौँ र कर्णाली समृद्धिको निम्ति, कर्णाली विकासको निम्ति नेताहरू तपाईँहरू नै प्रधानमन्त्री हुने हो, तपाईँहरू नै मन्त्री हुने हो, सङ्घीय स्रोत साधनलाई केन्द्रित गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र कर्णालीलाई समृद्धिको बाटोमा अगाडि बढाउनेछौँ। र कर्णाली प्रदेशको नेकपा माओवादी केन्द्रको समन्वय समितिको बैठक यसपछि लगत्तै पार्टी कार्यालयमा हुने भएकोले केन्द्रीय सदस्य र पदाधिकारी कमरेडहरू त्यहाँ उपस्थित हुने जानकारी र सूचना मैले गराउँदै यो कार्यक्रमको समापन गरिदिनका निम्ति यो कार्यक्रमका अध्यक्ष नेपाली काङ्ग्रेसका प्रदेशका सभापति आदरणीय नेता ललितजङ शाहीलाई म अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुन्छु।